दर्शकवृन्द, एनपिएल सिजन 2 मा कारसँगै बाइक जित्ने उत्कृष्ट खेलाडी को बन्न सक्ला त? सिजन 1 मा लगभग 60 लाख रुपैयाँ पर्ने ओमोडोको इभी कार सुदूरपश्चिम रोयल्सका खेलाडी दिपेन्द्र सिंह एरीले जितेका थिए भने 10 लाख पर्ने इभी बाइक बलर ललित नारायण राजवंशीले जितेका थिए। हुन त खेलको अन्तिमसम्म कसले जित्ला त भनेर भन्न सकिने अवस्था नरहे तापनि केही सम्भावनाका कुराहरू भने पक्कै गर्न सकिनेछ। दर्शकवृन्द, आजको यस घटनामा एनपिएल सिजन 1 मा जसरी दिपेन्द्र सिंह एरी र ललित राजवंशीले कार र बाइक जित्न सफल भएका थिए, त्यसैगरी सिजन 2 मा पनि यिनै खेलाडीहरू फेरि दावेदारमा रहनेछन् वा फरक हुन सक्छन्। कुन खेलाडीले जित्नेछ र खेलाडीहरूको केही तथ्याङ्क र प्रदर्शनहरूलाई विशेष रूपमा चर्चा गर्नेछौँ, तर भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। सुदूरपश्चिम रोयल्सका खेलाडी विनोद भण्डारी उनी ब्याट्सम्यान हुन्। सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउनको लागि उनको मुख्य हात रहेको छ। उनी पनि कारको लागि दावेदार देखिएका छन्, किनकि धेरै रन बनाउने खेलाडीमध्ये उनी दोस्रो नम्बरमा रहेका छन्। यसको मतलब 8 खेलमध्ये 2 अर्धशतकसहित 264 रन बनाउँदै शीर्ष रन रेटको नम्बर 2 मा रहेका छन्। लिग चरणमा उनले लुम्बिनी र क्वालिफायरमा विराटनगर विरुद्ध अर्धशतक बनाएका थिए। 111.39को स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका विनोदको नाममा 23वटा चौका र 8वटा छक्का पनि हानेका छन्। तसर्थ अझै फाइनल खेल खेल्न पनि बाँकी रहेको छ। रन बनाउनको लागि र आफ्नो पुरस्कार हात पार्नको लागि विनोदको पनि दावेदार पक्का देखिएको छ। अर्का खेलाडी छन् रोहित कुमार पौडेल। उनी नेपालका राष्ट्रिय खेलाडी कप्तान पनि हुन्। अघिल्लो सिजनमा उनको टिमले राम्रो प्रदर्शन भने गर्न सकेको थिएन। यसपालि भने उनको लागि भाग्य राम्रै देखिएको छ। यसको मतलब उनको अघिल्लो सिजनमा जस्तो व्यक्तिगत प्रदर्शन गर्न नसके तापनि टिमलाई फाइनलसम्म लिएर आउनको लागि मुख्य भूमिका भने खेलेको देखिएको छ। जसअनुसार पुरस्कार वितरणकर्ताहरूले टिमलाई कुन ठाउँबाट कुन स्थानसम्म लिएर आउनको लागि खेलाडीको भूमिका कस्तो रह्यो भन्ने कुरा पनि हेरिने गर्दछ। 7 खेलमा 13 चौका र 5 छक्का पनि हानेका छन्। जसअनुसार 208 रन बनाउँदै स्ट्राइक रेट 99.04 छ। त्यति मात्र होइन, रोहितले अहिलेसम्मको खेलमा 5वटा क्याच पनि लिन सफल भएका छन्। अब कुरा गरौँ अर्को खेलाडीको, पहिलो सिजनकै दावेदार दिपेन्द्र सिंह एरी। पहिलो सिजनमा कार जितेका थिए। यसपालि पनि उनी बाइक वा कारको चाबी लिनको लागि दावेदारमा भिडिरहेको देखिन्छ। सिजन 2 मा पनि टिमलाई फाइनलसम्म लिएर आउनको लागि कप्तानीसहित व्यक्तिगत मेहनत राम्रै गरेको देखिन्छ। उनले 8 खेल खेल्दा 154 रनसहित 144.66 को स्ट्राइक रेटमा ब्याटिङ गर्दै 8 छक्का र 5 चौका पनि हान्दै 8 खेलमा 8वटा विकेट पनि लिइरहेका छन्। त्यति मात्र होइन, 10वटा क्याच पनि लिएका छन्। त्यसकारण यो सिजन 2 को अहिलेसम्मको खेलमा सबैभन्दा बढी क्याच लिने खेलाडी पनि हुन्। हो ठिक, यो सिजनमा पनि एरीको दावेदार राम्रो देखिएको छ। यता अर्का खेलाडी अविनाश बोरा पनि बाइक जित्नको लागि लक्ष्य पछ्याइरहेको देखिएको छ, किनकि 8 खेलमा अविनाश बोराले 16वटा विकेट पनि लिएका छन्। यिनले पनि आफ्नो टिमलाई यो स्थानसम्म लिएर आउनको लागि धेरै मेहनत गरेको देखिएको छ। 7.70 को इकोनोमीका साथै प्राय सबै खेलमा विकेट लिँदै बलरको शीर्ष स्थानमा रहेका छन्। जसअनुसार उनी पनि पुरस्कार पाउने दावेदारका साथ रहेको देखिएको छ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो लिएर तपाईहरूबीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार। तर एनपिएलको बारेमा आफ्नो प्रतिक्रिया यो भिडियो हेरिसकेपछि कमेन्टमा छोडिदिनुहोला। धन्यवाद।